बिहानदेखि आएर बसिराख्नु भएको छ त आज? आज दोकान रित्तिसक्यो। यहाँ बाहिर के कुराको चट्ट यादगार भयो भने आज चाहिँ अक्षय तृतीया रहेछ हैन, अक्षय तृतीया रहेछ। अक्षय तृतीयामा चाहिँ सबैले यहाँ अब जौको सातु सरबत पानीहरू बाँड्नु भन्छ नि त अक्षय तृतीयामा।
अङ्कल हिजो आउनुभएको होइन अङ्कल? तर आज मात्रै देखाउँदैछु छोरीले भिडियोमा चाहिँ। हिजो चाहिँ एकदम स्कुलबाट आए पछाडि त्यत्तिकै त्यत्तिकै व्यस्त भइयो।
हेलो, गुड मर्निङ, नमस्कार सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई welcome back to my another vlogs and video लिएर आइसकेको छु म हजुरहरूको प्यारी छोरी चेली हैन, सृजना अधिकारी। अनि सधैँ झैँ नयाँ दिन नयाँ उमङ्गका साथ हामी शुभ बिहानी गर्दै हामीले भ्लग स्टार्ट गरिसकेको छौँ। मामु छोराबाट भ्लग स्टार्ट भइसकेको छ हैन। अनि I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ। हाम्रो फ्यामिली हैन, हामी पनि सन्चै छौँ। अनि हेर्नु न कस्तो मजाले काखमा आएर बस्नुभयो। मैले चाहिँ हेर्नु न अब भ्लग स्टार्ट गरिसकेको छु। अनि म सधैँ चाहिँ कोठा सफा गर्न आउँदाखेरि भ्लग स्टार्ट गरेको छु। खाना चाहिँ रेडी भइसकेको छ, 8 बजिसकेको छ नि त। अनि खाना रेडी भइसकेको छ, अब खानासाना खानुपर्ने हुन्छ। साथीहरू स्कुल जान ढिलो हुन्छ नि त। अनि आज चाहिँ 2-3 दिनको बाद उसको बाबा आउँदै हुनुहुन्छ। नानी बाबा भनेपछि एकदम हैन, बाबासँग सुरु दिन त सातो गए जस्तै भयो, अहिले चाहिँ एकदम उसले बिर्सिसकेको छ हैन। त्यस्तो साह्रो भएको छैन बिर्सेको भन्दा पनि। अनि आज आउनुहुँदैछ, उसको रियाक्सन त खतरा आउँछ होला देख्ने बित्तिकै। बाबु बाबु हेलो भन, हेलो नमस्कार भन्नुहोस्, नमस्कार। आमा, अनि ऊ चाहिँ अझै भनेको जिद्दी गर्न थाल्नुभएको छ। अनि साथीहरू हेर्नु न मेरो के भयो टाउकोहरू दुखेर नि, हेर्नु न यहीँबाट थाहा पाइन्छ टाउकोहरू सबै सुन्ने जस्तो फुले जस्तो भएको छ। के भएर यस्तो भएको साथीहरू होइन, यो चाहिँ मलाई थाहा भएन। यहीँबाट यी छुट्टिन्छ भागहरू, यताको टाउकोहरू सबै रातिदेखि नै पुरै टाउको फोका आए जस्तो टाउकोभरि होइन त्यस्तो भएको थियो, थिच्न पाएन। एनिहाउ हाम्रो भ्लग स्टार्ट भइसकेको छ। अब के के गर्छौँ, आजको दिन कस्तो हुनेछ म क्याप्चर गर्नेछु, हजुरहरूमा देखाउनेछु। मलाई like, comment, share and subscribe गरिदिनु होला नगर्ने साथीहरूले चाहिँ भन्न चाहन्छु। Stay tune. Hello साथीहरू, मैले बिहान उद्घाटन गरेदेखि भ्लगै बनाएको थिइनँ नि त। अनि भर्खरै स्कुलबाट फर्किँदैछु। नानीले चाहिँ वाटर बोतल छोडेर फेरि लिन गएँ। म चाहिँ उसको ब्यागहरू बोकेर फर्किँदैछु होइन। अनि भ्लग पनि स्टार्ट गरेको। अब यताबाट सिधै म चाहिँ यहाँ सङ्गीता माइजूहरूकोमा उद्घाटन छ नि त ज्वेलरीको, अनि बोलाउनु भएको छ। अब त्यहाँ पछिवरी घर जान्छु होला, त्यही भएर भ्लग पनि स्टार्ट गरिवरी हिँडेको छु। I hope आजको दिन अब मैले हजुरहरूमा दिउँसो त के कुरा सेयर गर्नु र म बिजी हुन्छु। अब चाहिँ के हुन्छ हेर्दै गर्नु होला। नानी कुद्दै कुद्दै आउँदैछिन् वाटर बोतल छोडेर होइन। अहिले चाहिँ 4 बजिसकेको छ बेलुकाको, चस्मा पनि झरिसक्यो। ल ओपनिङमा जाँदैछौँ अब हामी। यहाँ चौतारी आइपुग्यौँ क्या। अनि चौतारीमा आएर चाहिँ मलाई के कुराको चट्ट यादगार भयो भने आज चाहिँ अक्षय तृतीया रहेछ होइन, अक्षय तृतीया रहेछ। अक्षय तृतीयामा चाहिँ सबैले यहाँ अब जौको सातु सरबत पानीहरू बाँड्नु भन्छ नि त अक्षय तृतीयामा, राम्रो अरे आफ्नो होइन, राम्रो। अब अरू चाहिँ मलाई खासै त्यस्तो धेरै आइडिया छैन, आइडिया नभएको कुरा बोल्नु राम्रो होइन जे भए पनि। तर आज हामीले चाहिँ खान पाएनौँ साथीहरू होइन। बिहान अब चाहिँ घर गएर खानुपर्छ जस्तो छ। छ्याट्ट चौतारी आएपछि चाहिँ त्यहाँनिर सातुहरूको खोल गिलासहरू देखेर चाहिँ आज अक्षय तृतीया रहेछ भनेर याद भयो। सबैलाई शुभकामना अक्षय तृतीयाको भन्न चाहन्छु। हेर्नु हरियो मकै चाहिँ यसपालि पानी परेर राम्रो भएको छ क्या।
तर अस्ति हावाहुन्डरी एकदमसँग आएको थियो, मकै त होइन ढलेन, अग्लो अग्लो मलले गरेको त ड्याम ड्याम ढल्छ नि त, ढलेन, राम्रो भइरहेछ। यस्तो छ नानी। आम्मामा, हामी चाहिँ दोकानको ओपनिङमा आइसकेको छौँ। यहाँ ओपनिङमा कटला र को को त बिहानदेखि आएर बसिराख्नु भएको छ त आज। आज दोकान रित्तिसक्यो। यहाँ भाइरल माइजू त झन् पुरा भाइरल रूप लिएर बस्नुभएको रहेछ। अनि आमामा चन्दा दिदी पनि अघि आएर आमामा सानो छैन। चन्दा दिदी के किनिसक्नुभयो? मन्दिरा दिदी ल ओपनिङमा आएर सङ्गीता दिदीकोमा ल है।
हजुर।
आमामामा ल आमामामा ल। नेक्स्ट डे नेक्स्ट ब्लग लिएर आइसकेको छु। मैले चाहिँ यो ब्लग हिजोकै ब्लगमा जोइन गर्छु, किनभने हिजोको ब्लग एकदम छोटो बनेको छ नि त। बेलुका पनि बनाउँथेँ होइन, अनि बेलुका चाहिँ म ढिलो ढिलो माथिबाट तलबाट माथि आएँ, ड्रेसहरू बोर्डिङको ड्रेसहरू किनेर सिलाउन दिएँ ओरे, ढिलो आएँ। खाना पकाउँदा पकाउँदै हिजो कीर्तन रहेछ, अनि एकदम छिट्टै गर्नुपर्ने भएकोले मैले ब्लग बनाइनँ। अनि आज र हिजोको ब्लग जोइन गर्दैछु होइन। आमामा मुखको अवस्था, खाजा खुवाइदिएको उसलाई चाहिँ भर्खर होइन, बल्ल बल्ल खायो। अनि हामीलाई पनि खाजा बनाउनको लागि किचन कोठामा आएको छु। अनि मैले किचनमा चाहिँ के खाजा बनाउँदैछु भने, ला झन्डै डढेछ नि साथीहरू, ल झन्डै आउँदा आउँदै डढेछ। सुजी र आलु बनाउँदै, ए सुजी र आलु अरे सुजी र चिया बनाउँदैछु होइन। खाजा चाहिँ मैले सुजी बनाइदिँदैछु आमा र अङ्कलको लागि। म चाहिँ हल्का चिया खान्छु। अनि बाबु चिच्याएको चिचै छ। अनि आज चाहिँ विशेष गरी श्रम दिवसको छुट्टी छ नि त सबैजनाको। अनि नेपाल विदेश सबै रहने नेपालीहरूदेखि लिएर सबैले चाहिँ आज श्रम दिवसको छुट्टी छ। त्यही भएर हाम्रो पनि छुट्टी भएको कारण हामी घरमै छौँ। अनि साथीहरू मलाई चाहिँ हेर्नु न टाउको दुखेर के भयो भयो, टाउको दुखेर एकदम उतो भइरहेछ। त्यही भएर छुट्टीको विशेषता यस्तै छ। स्टे ट्युन साथीहरू। बाबु
भएको छ कान्छो अङ्कल, हेलो गाइस भनिदिनु न अङ्कल।
हेलो गाइस,
अङ्कल हिजै आउनुभएको होइन अङ्कल?
म हिजो आएको छोरी।
तर आज मात्रै देखाउँदैछु छोरीले भिडियोमा चाहिँ। हिजो चाहिँ एकदम स्कुलबाट आए पछाडि त्यत्तिकै त्यत्तिकै व्यस्त भइयो। ब्लग आज स्टार्ट गरेँ, खाजा बनायौँ होइन। खाजा चाहिँ एकदम मिठो हलुवा र चिया खाँदैछौँ हामी। हामी भन्दा पनि मैले चाहिँ चिया अलिकति खाएँ। अङ्कल र आमालाई हलुवा बनाइदिएको छु। अङ्कल रमाइलो लागिरहेछ?
हजुर हजुर, यो ठाउँ पनि रमाइलो रहेछ, नाम पनि रमाइलो रहेछ यो ठाउँको।
तर घर चाहिँ एकदम बोरिङ, किनभने कोही छैन।
घर चाहिँ रमाइलो छ।
कोही छैन, अलिक हल्ला खल्ला धेरै हुने भए अझै मजा आउँथ्यो। अब कोही छैन नि त, त्यही भएर बोरिङ भइरहेछ होला अङ्कललाई। हो ठिकै छ अङ्कल।
होइन, ठिकै छ,
अब हाम्रो दिनचर्या चाहिँ यसरी नै बितिरहेछ,
यस्तै हो।
यस्तै हो जिन्दगीमा।